हेलो।
नमस्कार साथीहरू, हजुरहरूले सधैँ भन्नुहुन्छ विरोध गर्छस् विरोध गर्छस् भनेर। मैले विरोध गर्न खोजेको होइन। श्रम संस्कृति पार्टीले श्रमको नाममा ताण्डव मचाइरहेको छ त अनि भन्न मन लाग्छ क्या मलाई। हेर्नुहोस् त्यो कस्तो खाले श्रम हो। ठिक छ, पुल बनाउनु, अस्थायी रूपमा पुल बनाउनु राम्रो कुरा हो, यसलाई चाहिँ हामी समर्थन गर्छौँ। तर पुल कहाँ बनाउने, कसरी बनाउने भन्ने पनि त कुराहरू हुन्छ होला नि त। हेर्नुहोस् त, खोलो कहाँ छ, खोलै नभएको ठाउँमा पुल बनाइरहेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
मैले अगाडि नै भनिसकेको छु र धेरै कुराहरू भन्न त आवश्यक त छैन। र यो एउटा नेपाली उखान छ नि, सम्धीले लगाएको बार फटेङ्ग्राले भत्कायो भने जस्तो। हेर्नुहोस् त, खोलो पनि छैन, केही पनि छैन। यो पुल हेर्नुहोस्, यो कस्तो खाले के यो विकास भन्छन् यसलाई। अनि फेरि यो देखाउने अनि चन्दा उठाउने, अनि क्युआरमा चाहिँ नि के अरे फेसबुकमा चाहिँ फोटो हाल्ने क्युआर सहितको चन्दा गर्न, अनि स्पोन्सर खोज्ने, अनि फेरि फुर्ती कस्ता छन् हर्क साम्पाङको भनेपछि म यो देश चलाउन पाएँ भने बिना ऋण नलिकन म देश चलाइदिन्छु भनेर भन्छन्। भन्न र गर्नमा धेरै फरक हुन्छ माननीयज्यू। तपाईँको कहिले आउँछ सुदबुद्धि? तपाईँ त यो देशको माननीय हो त, माननीयज्यू हुनुहुन्छ। तर अब तपाईँको सबै कुरा राम्रो छ, श्रम गर्नुपर्छ, श्रम नगर्ने होइन, तपाईँले पनि गर्नुपर्छ, हामी सबैले श्रम गर्नुपर्छ। तर श्रम कति गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने कुराहरू पनि धेरै कुराहरू डिपेन्ड हुन्छन् क्या। मैले चाहिँ नि श्रम गर्नु हुँदैन लो हर्क साम्पाङ गलत हो भन्न खोजेको होइन, तपाईँका केही बानीहरू सुधार्नै पर्ने छन् कि। यो नसुधार्दासम्म तपाईँलाई एकदमै गाह्रो छ, किनभने तपाईँको अहिलेको गतिविधिलाई लिएर नेपालीहरूले चाहिँ नि तपाईँलाई माया होइन घृणा गरिरहेका छन् कि। मैले पनि तपाईँको बहुत ठुलो समर्थक हुँ होइन, कुनै जमानामा मैले पनि हर्क साम्पाङ जिन्दाबाद भनेको मान्छे हुँ। तर अहिले मैले तपाईँलाई जतिको गाली कसैलाई गर्दिनँ, किनभने तपाईँको गतिविधिले यत्रो वर्ष 35-36 वर्ष एमाले कङ्ग्रेस माओवादीले लुटेका होइनन्, देशमा कस्तो ताण्डव मचाएका थिए हामीले नदेखेको हो र तपाईँले तिनैहरूको शैली अप्नाउनु भयो कि। त्यसकारण तपाईँ सुध्रिनुहोस्, संयमित हुनुहोस् हर्क साम्पाङजी। अनि यस्ता यो ताइनातुइका कामहरू नगर्नुहोस् होइन। अनि त्यही भएर तपाईँका कार्यकर्ताहरूलाई सम्झाउनुहोस्, विकास गर्नुपर्छ, नगर्ने होइन। तर चाहिँ यो कस्तो खाले विकास हो देख्दा अचम्म लाग्छ क्या। हेर्नुहोस् त, यो पनि विकास हो त? यो विकास होइन विनाश हो भन्छु मैले त। त्यही भएर संयमित हुनुहोस्। तपाईँ देशलाई एकदम चाहिने व्यक्ति हो होइन, सबै चाहिन्छ, तपाईँ पनि चाहिन्छ, बालेन पनि चाहिन्छ, सबै मिलेर यो देश समृद्ध बनाउनु छ। तपाईँ हामी सबै मिलेर नमिलिकन देश समृद्ध बन्दैन होइन। एक्लैले गर्न सक्ने केही पनि छैन, न तपाईँ एक्लै गर्न सक्नुहुन्छ, न बालेनले एक्लै गर्न सक्छ, कसैले पनि यहाँ एक्लै केही गर्न सक्दैन। त्यसकारण मिलेर गर्नुपर्छ। तपाईँले विरोध मात्र गर्नुहुन्छ, बालेन यहाँ आएन त्यहाँ आएन, संसद भवनमा आएन होइन, मलाई देऊ म चलाउँछु भनेर। जनताले चुनेका हुन् नि बालेनलाई होइन र? हुन त तपाईँलाई पनि चुनेका हुन्, तर तपाईँको बहुमत छैन होइन, तपाईँलाई धरानले मात्र चुनेका हुन्। अनि 3 शीर्ष प्रधानमन्त्री म बन्छु भन्नुहुन्छ, कसरी असम्भव कुराहरू गरिदिनुहुन्छ क्या तपाईँले। खै अब राजनीति यस्तै हुन्छ कि, हामीले त नेपाली जनताले त बुझ्नै सकेका छैनन्, तपाईँलाई गलत मात्र ठान्छन् नेपाली जनताले। त्यही भएर संयमित हुनुहोस्, यस्ता गतिविधिहरू रोक्नुहोस्, श्रम गर्नुपर्छ। मान्छेले श्रम आवश्यक त छ होइन, तर ठाउँ अवस्था र परिस्थिति हेरिकन श्रम गर्ने हो। मान्छे चन्द्रमामा पुगिसके, चन्द्रमामा पुगेर मान्छेहरूले उन्नति प्रगति के के गरिसके, तपाईँ भने त्यही 21औँ शताब्दीको ढुङ्गे युगको कुरा गर्नुहुन्छ होइन। त्यही भएर त्यो ढुङ्गे युग छोड्नुहोस् माननीयज्यू, अब देश समृद्धि बनाउनतर्फ लागौँ, आउनुहोस् सबैजना मिलेर, बालेन, रवि, हर्क सबैहरू मिलेर हात्तीमालो गरेर यो देश समृद्ध बनाऊ, यही नै छ शुभकामना होइन। तर यस्ता यिनी गतिविधिहरू छोड्नुहोस्। अनि एसीको ठाउँमा बरु 2-4 लाख रुपियाँ बजेट पारेर होइन एउटा राम्रो खाले अस्थायी रूपमा एउटा पक्की पुल बनाइदिनु न, त्यो त जीवनभरलाई हुन्छ त। यो बाँसको पुल अहिले हर्लक्क पार्ने हो भने पर्लक्क पल्टिने खाले छ, अनि बेसरी हावा आउने हो भने पल्टिने खाले छ।